Hello everyone, good morning, I love you. स्वागत छ सुसन भ्लगमा। आज पनि फेरि पनि लाटागाडा फ्रेस हाउसले माया गरेर कीर्तिमानबाट फोन आइसकेको छ, सुँगुर हेर्नु आउनु न दाजु भन्नुभएको छ। आज चाहिँ हामी फेरि पनि कीर्तिमान सँगसँगै आज कीर्तिमान जानुभन्दा अगाडि चाहिँ अस्ति अङ्कल नभए घरको सुँगुर मिलाउनु लागि फेरि म खेरुवातिर जाँदैछु साथीहरू। ल साथीहरू, यो भनेको चाहिँ हाम्रो कानेपोखरीबाट आउने गाडीहरू आउने हाइवे बाटो हो साथीहरू है। यतापट्टि जनसेवा सामुदायिक वन हाम्रो वडा नम्बर 4 को वन हो भने यता चाहिँ कानेपोखरीबाट आउने गाडीहरू पेसेन्जर लिएर मान्छे बोकेर आउने गाडीहरू चाहिँ यहाँबाट आउने गर्छ भने साथीहरू, यतापट्टि चाहिँ टेम्पो स्ट्यान्ड हो। टेम्पो स्ट्यान्डदेखि यतापट्टि चाहिँ बस पार्क छ साथीहरू। अब हामी चाहिँ बस पार्क हुँदै हुँदै जानुपर्छ है साथीहरू। फेरि पनि म हाम्रो दिदीको घरतिर जाँदैछु साथीहरू है। अस्तिको दिन नमिलेको सुँगुर चाहिँ मिलाउनुको लागि अब दाइ पनि हुनुहुन्न, अब दाइ आएपछि घर सल्लाह गरेर बेच्छु भन्ने कुरा गर्नुभएको थियो होइन। त्यो भएर चाहिँ अहिले म मनिष भाइको घरतिर जाँदैछु साथीहरू। अब आज चाहिँ मुद्दा मिल्छ मिल्दैन त। अब अस्ति चाहिँ अब 55,000 भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ 39,000 दिएको थिएँ। अब 39देखि 42सम्म दिन्छु होइन। अब 42,000सम्म दियो भने दिनु पर्ला साथीहरू। सुँगुर अलिक मसिनो मसिनै छ। अब आन्टीले दिनुहुन्छ हुन्न, अब अङ्कल पनि हुनुपर्छ होला साथसाथै, फेरि एकदम गाह्रो हुन्छ। घरको अब मेन मुली भनेको छोरा मान्छे हुन्छ होइन। छोरा मान्छे भएन भने चाहिँ जहाँ पनि गाह्रो नै हुन्छ साथीहरू। हिजोको भ्लगमा पनि मैले लगाएको थिएँ, भालेपोतीसँगै भएन भने चाहिँ अब अप्ठ्यारै हुन्छ साथीहरू। किनभने मैले धेरै ठाउँ भोगिसकेको छु यस्तो कुराहरू होइन। अब बुढीले चाहिँ दिन्छ भरे बुढा आएर चाहिँ किन सस्तो दिस्, जसलाई सुँगुर दिएको त्यहीसँग जा पनि अब भनेको पनि छ होइन मलाई। अनि मैले पनि अब राम्रो सुझाव सल्लाह पनि दिएको छु साथीभाइहरूलाई पनि। अब यहाँबाट चाहिँ हामी मासतिर जानुपर्छ साथीहरू। धेरै त्यस्तो हुन्छ क्या, नरखट्टे भन्छ नि, नरखट्टे। म पनि हुन्छ त्यस्तो त्यस्तै अगाउँदै गएपछि मलाई पनि नुन लाग्दैन साथीहरू होइन, सब्जीमा त्यस्तै क्या। अब बुढाबुढीले सँगै भयो भने त सजिलो भयो नि त मुद्दा मिलाउनु। ल अब लगभग लगभग आन्टीको घर चाहिँ अब आइपुग्यो भन्दा पनि हुन्छ साथीहरू है। लोकेसन हेरेर तपाईँहरूलाई थाहा पाइहाल्नु होला। लोकेसन देख्दाखेरि अस्तिको भ्लगमा मैले लगाएको थिएँ यहाँको भिडियो पनि। खेरुवा 5 हो यो साथीहरू। ल ठ्याक्कै हामी आन्टीकै घरमा आइपुग्यौँ साथीहरू। अब हामी फेरि यही बाटो हुँदै सुँगुर हेर्नु जानुपर्ने हुन्छ साथीहरू। अब बिहान बिहान हो, आज शीतल छ, अहिले एकछिनदेखि चाहिँ घाम चर्केपछि एकदम गाह्रो हुन्छ। अब चाहिँ बिहान बिहानै गाउँ पनि डुल्नु पर्यो, किनभने कालो न कालो मसान जस्तो भइसक्यो साथीहरू है, हनुमानै भइँदो रहेछ आन्टी। अब चाहिँ घाममा नहिँड्नु पर्यो त्यति, बिहान मात्रै हिँड्नु पर्यो। दिउँसो हिँड्यो भने हनुमान भइन्छ। अब पुरै एम्बुलेन्स जत्तिकै भइएको छ। अनि ल बबहरू खानासाना खाएर चमाचम भएर बसिरहेको रहेछ। उठ उठ, यसले चाहिँ लडाउँछ क्या आन्टी, यो चाहिँ सानो छ नि त। यहाँ आउनु त आन्टी, ल यहाँ आउनु ल, अलि मिलाएर दिने क्या। अब हामीलाई पनि यसो ठाउँ राखिदिनु नि हौ, हामीलाई पनि यसो अलिअलि ठाउँ राखिदिनु, गरी खाने ठाउँ। अब त्यही त म पनि आन्टी भनेर हेर्नु, अहिले सुँगुरहरू प्रशस्त छ र पनि म चाहिँ किन आइदिन्छु भन्दा अब हुन त तपाईँलाई चिनेको त तपाईँको छोराको कारणले गर्दा चिनेको मैले मजाले चाहिँ होइन। भाइले चाहिँ अब सामाजिक कामहरू राम्रो गर्नुहुन्थ्यो, अब भाइ मार्फत चिनेको आन्टी। अब
त्यही भएर त लान मिलाएर भनेको त मैले त्यही भनेको त।
लगिदिनु पर्यो भनेको। अब म 42,000 चाहिँ दिन्छु आन्टी ल, त्यतिमा चित्त बुझाउनु न हौ। कस्तो तपाईँहरू पनि हौ, मैले पनि त गरेँ, म पनि छोरै जस्तो होइन तपाईँको
यहाँबाट कति आउँछ छोरा, यहाँबाट नाखा कति आउँछ, त्यही भएर मैले राखेरै भनेको।
राखेर त हेर्नु उयो सुँगुरले लडाउँछ क्या, त्यो सुँगुर त सानो छ नि त,
लडाउँदैन हौ नानी, त्यो हेर्दा पनि त्यो कति छ त्यो मासु, कति खटिलो छ।
होइन सानो छ त्यो, खदिलो होइन त्यो सानै छ क्या सुँगुर। अब यत्रो त सुँगुर त म लडाइबस्छु नि त हौ। अहिले अब ठुलो सुँगुर काटेर पनि काम चाहिँ छैन, यो ठिक्क ठिक्कको मलाई काट्ने।
लाटागाडा फ्रेस हाउसमा चटचट परेको धेर बोसो पनि
अचार पनि मिठो रहेछ, मैले ल्याएर खाइसकेँ।
खानुपर्छ, धेर बोसो साला फुच्चे त धेर बोसो पनि हुँदैन कि।
साला हो।
यसले अपुङ्गो लगाइदिइहाल्यो। आज नयाँ दसैँको लुगा लाएर आएको साथीहरू,
ला हो त।
दसैँको लुगा लाएर आएको साथीहरू अब अपुङ्गो लगाइदियो है प्रसाद। लागेन भने फेरि व्यापारी नै हुँदैन होइन, अलिअलि त गनाउनु पनि पर्छ। गर्नु नि त नि ल, 42,000 दिन्छु हौ। नगर्ने हौ, आफू पनि नमर्ने, डाइलेक्ट चाहिँ सबैले चाहिँ आफू पनि नमर्ने, हामीलाई पनि नमार्नु जसले पनि भन्छ है भन्नु चाहिँ। लु त्यति गरौँ। 42,000मा मुद्दा मिलाम आन्टी सर्लक्कसँगले। अब बिहान बिहान हो, बिहान अब मेरो मुठी खोलिदिनु। अब तपाईँले अहिले मेरो मुठी खोलिदिनु भयो भने अरूतिर पनि सुँगुर मिल्दै मिल्दै जान्छ बिहान। अहिले फेरि तपाईँले यहाँ मुठी खोलिदिनु भयो भने फेरि मिल्दैन सुँगुर। साथीहरू यो चाहिँ अलिक सानो छ क्या, यो लड्की चाहिँ अलिकति सानो छ। हुन त लड्की नै दुईवटा लड्की नै हो होइन, ए दुईवटा लड्की हो, अब लड्का एउटा मात्रै हो साथीहरू। मैले 42,000 राम्रै दाम दिएको जस्तो लाग्छ आन्टीलाई। आन्टीले चाहिँ अलिकति मुद्दा मिलेन, अरू 3,000 थपिदिनु भन्नुहुन्छ। ल आन्टी त्यसो गरेर 42,000 दिन्छौ। सक्दिनँ आन्टी, म सक्दिनँ, त्यत्रो चाहिँ सक्दिनँ, त्यत्रो चाहिँ म सक्दिनँ मेरो आन्टी। ल फाइनली साथीहरू अब हाम्रो आन्टीकोबाट सुँगुरको मुद्दा मिलाइसकेर पनि अब आन्टीसँग अब बिदा हुनुको लागि रेडी हुँदैछु म साथीहरू। अब फेरि तल कीर्तिमानतिर जानुपर्ने छ साथीहरू। आन्टी तपाईँ खुसी नै हुनुहुन्छ नि?
खुसी छु।
अब के भन्नुहुन्छ त?
अब के भन्नु, छोरालाई फाइदा होस् होइन, राम्रो होस्।
हजुर हजुर,
अब के भन्नु, दिएको
भिडियो हेरिदिनु भनिदिनु, सब्सक्राइब गरिदिनु भनिदिनु, माया गरिदिनु छोरालाई, मेरो छोरालाई भनिदिनु।
भिडियो हेरिदिनु,
ल ल
माया गरिदिनु ल, के के गरिदिनु पर्ने गरिदिनु है।
ल धन्यवाद साथीहरू। अब चाहिँ हामी कीर्तिमानतिर जाँदैछौँ साथीहरू है। यहाँ चाहिँ मुद्दा मिलाइसकियो आन्टीकोमा। ल साथीहरू अब चाहिँ लाटागाडा फ्रेस हाउसलाई माया गरेर फेरि पनि 5 केजी सुँगुरको मासु र अनि 2 केजी किमा क्रिसा कटेजले मगाइसकेछ भने आज लाटागाडा फ्रेस हाउसमा डाक्टर चाङ मेरो बुवा मात्रै हुनुहुन्छ होइन। म बुवालाई छोडेर जाँदैछु। अब हाम्रो हस्मिके भाइ चण्डीनाथ गएको 2 दिन भइसक्यो, राति बेलुका बेलुका प्र्याक्टिस हुन्छ मासतिर, चण्डी प्र्याक्टिस गर्नु जान्छु दाजु भनेको अब अहिले 2 दिन भइसक्यो, 48 24 दिन 48 घन्टा पनि नागिसक्यो साथीहरू। अब अत्तो पत्तो छैन हँसमुखेको होइन। अब सालो केटो भनेको चाहिँ बिरामी भएर घरमा अब सेलेन पानी चढाउँदै बसिरहेको छ अरे। सुसन किरानी चाहिँ डिकीमा मासु सासु चमाचम लगाएर चाहिँ अब जाँदैछु साथीहरू। कहाँ भन्नुहुन्छ भने क्रिसा कटेजतिर अनि कीर्तिमानतिर पनि सुँगुर हेर्नु जाँदैछौँ साथीहरू। अब त्यतातिर हामी चाहिँ जानुपर्छ है साथीहरू। अहिले चाहिँ हामी लगभग लगभग अब क्रिसा कटेज छेउछेउतिर आइसकेको छौँ साथीहरू, मासु डेलिभरी गर्नको लागि। अब क्रिसा कटेजमा मासु डेलिभरी गरिसकेपछि चाहिँ हाम्रो यात्रा भनेको चाहिँ साथीहरू कीर्तिमानतिर हुन्छ भने फेरि पनि मलाई किराँत चोकबाट पनि फोन चाहिँ आएको छ। अब किराँत चोकतिर फर्किँदै गर्दाखेरि हो त्यो भनेको त त्यहाँ पनि पाठाहरू हेर्नु जान्छौँ साथीहरू है। ए ठ्याक्कसँगले अब हाम्रो क्रिसा कटेज चाहिँ आइसक्यो साथीहरू। क्रिसा कटेज यस्तो दामी मजाको ठाउँमा छ साथीहरू। कहिलेकाहीँ यसो क्रिसा कटेज पनि भिजिट गरिदिनु होला।
ल चमाचम ब्युटिफुल लभली सुपर हिट। 5 केजी मासु र 2 केजी किमा पनि हाम्रो क्रिसा कटेजलाई डेलिभरी गरिसकेको भने मासु पनि यति धेरै बिक्री हुन्छ यहाँनिर। फेरि सेक्कै बवाल साथीहरू है। हजुरहरू पनि कोही यतातिर लेटाङतिर आउँदै हुनुहुन्छ भिजिट गर्नु भने बुधबारेदेखि अलिकति मासतिरपट्टि मात्रै हो, बेलबारीबाट आउँदाखेरि भेटिन्छ यो होटल चाहिँ है। साथीहरू पनि यसो आउनुभयो भने चाहिँ पसिदिनु होला, सेवा लिइदिनु होला। एकदम चमाचम ब्युटिफुल लभली सुपर हिट सेकुवा पाउनुहुन्छ यहाँनिर चाहिँ, सर्भिस पनि छिटो दिनुहुन्छ। ल अब यति भन्दै चाहिँ म फेरि कीर्तिमानतिर चाहिँ सुँगुर हेर्नुको लागि जाँदैछु साथीहरू। ल साथीहरू अब फाइनली अब कीर्तिमानतिर जान्छु भनेको मान्छे होइन, व्यापारी मान्छे पूर्व जाँदा पश्चिम पनि गइन्छ।
अब लाटागाडा फ्रेस हाउस मासु चाहिँ फाँक भइसकेको रहेछ। अब फेरि पनि हामी सुँगुर लिनु। अब अस्ति हाम्रो बहिनीकोमा 41,500मा किनेको जोडी सुँगुर अनि 7,500मा किनेको एउटा सानो सुँगुर गरी अब तिनवटा सुँगुर लिनुको लागि चाहिँ त्यही भोलिपल्ट उठाउँछु भनेको थिएँ। अब बहिनी अब कस्तो बिच्किन्छ होला साथीहरू होइन। म तपाईँहरूले त्यहाँको पनि भिडियो देखाउने छु हेरुवाको। अब बहिनीको रियाक्सन चाहिँ कस्तो हुन्छ त साथीहरू। अब बहिनीलाई चाहिँ चारो पानीको भनेर 500 रुपियाँ चाहिँ शिर उठाउने भाग दिनु पर्यो भन्दैछ साथीहरू। हाम्रो 17 सिटी हेलिकप्टरलाई पनि गर्मी भएर चाहिँ अलिक शीतलमा राखेको, दाउराले राखेको भए। अनि अब हाम्रो विदुर किराँतीले अब हेलिकप्टर स्टार्ट गरेर ब्याग हान्दैछ भने अब हाम्रो विश्वन किराँती एक्स आर्मी अहिले चाहिँ उसको पनि आफ्नै सिटी सवारी छ। सिटी सवारी चालक लगायत यहाँको ठुलो बिजनेस कबाडी बिजनेस पनि छ। हजुरहरूको होटेलमा छ भने अथवा सिटी सवारी चाहियो भने भनेर टिकटकमा पनि लगाएको छु साथीहरू, हजुरहरूले हेरिदिनु होला। अब हामी हेलिकप्टर चढेर जाँदैछौँ साथीहरू। अब हामी चाहिँ 17 सिटी हेलिकप्टर लिएर डनडनाएर बहिनीकोतिर सुँगुर लिनु जाँदैछौँ साथीहरू होइन। बहिनी अब रिसाएको छ कि छैन, अब रिसाउनु त के नरिसाउनु होला बिचरा। अब ती तिनवटा सुँगुरले घिच्नु पनि टन्नै घिच्छ अब है। अब 7-8 दिनसम्म पाल्दिँदैन। अब बहिनीलाई फकाइ फुलाइ त गर्नै पर्यो मैले साथीहरू। के गर्नु अहिले अब जताततै सुँगुरै सुँगुर लाटागाडा फ्रेसालाई नि बोलाउँछ, अब किन्नु पर्छ। अब हामी चाहिँ बहिनीलाई फकाउनु पर्ने पनि हुन्छ मैले चाहिँ साथीहरू। अब त्यहाँ बहिनीलाई चाहिँ अब कसरी फकाउनु, के गरेर के भनेर चाहिँ फकाउनु भन्दैछु क्या। बहिनी पनि बहिनी छ है साथीहरू। अब लगभग लगभग सुँगुर निकाल्ने घर छेउछेउ छेउछेउ आउँदैछ होइन। अब मनमा खुल्दुली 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 पनि भएको छ बा बहिनीले अब सुँगुर नदिने हो। अलिक माथिबाट भाइ, अलिक माथितिरबाट, यहाँबाट होइन उताबाट, उ त्यो घरबाट निकाल्नुपर्छ कि उ त्यो घरबाट बाटो छ कि उ यहाँबाट छ नि त बाटो। अस्ति चाहिँ कुखुरा त लिएको यहाँदेखि माथि लग्यो त। बहिनीले के भन्छ, बहिनीलाई भकाइ खुलाइ त हान्नु पर्यो पहिले एकपल्ट होइन साथीहरू। हुरुक्क बनाउनु पर्छ, हुरुक्क बनाउँदा आफैलाई बा हुरुक्क बनाउने हो बहिनीले। टेन्सनै छ उयो पर्यो घरतिर। अब हामी चाहिँ सुँगुर भएको घरतिर साथीहरू जाँदैछौँ है। ल आमा, यता त अम्लिसो बगान पो रहेछ त, बरु अम्लिसोको गोदाम रहेछ साथीहरू। ल अब चमाचम ब्युटिफुल लभली सुपर हिट खजना लिनुको लागि आइपुग्यौँ है, आइपुग्यौँ, दिनमा आइपुग्यौँ।
आइपुगेको यता
बोइ लाटागाडा फ्रेस हाउस।
लाटा आउँछ अरे। आफैले नदिने रहेछ, हिँडेको हिँडेको झोला बोकेर।
लु आउनु, हाम्रो बहिनीको देउता बिग्रेको त छैन होला नि। चमाचम ब्युटिफुल लभली सुपर हिट खजना लिनु हामी आइसकेछौँ। बहिनी चाहिँ कहाँ छ? ए बाख्रा गोठाला गइ, ठिकै भएछ, नत्र अहिले ग्याङ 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 गरेर मार्छ भनेर म यहाँ के भन्दै जाउँ भन्दै थिएँ। बढी
अप्ठ्यारै पर्छ,
अप्ठ्यारो त अब अप्ठ्यारो छ, बाटै अप्ठ्यारो छ बढी।
बच्चा आइदिन्छ कि यता।
ए बच्चा चाहिँ
अस्ति जहिले पनि यस्तै हुन्छ।
चमाचम ब्युटिफुल लभली 41,500को हो। अब बहिनीले अब हप्ता दिन नै झन्डै पालिदियो। बहिनीलाई धेरै धेरै धन्यवाद। अब सन्तला मिठाई खाने पैसा थपिदिनु पऱ्यो मेरो बहिनीलाई, नत्र रिसिन्छ
दिनु पर्यो। बहिनी होइन बुहारी हो,
बुहारी। अब अर्को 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 डोरी पनि थियो भाइ, अर्को डोरी पनि लाउनुपर्छ। एकैचोटि दुईवटा लगाऊँ, अन्त दुईवटालाई हल बनाएर बिस्तारै झिक्नुपर्छ।
भाग्यो भने
कुन चाहिँ यो सानो भाग्दैन, यसलाई त यो बोरामा स्वात्त छिरिहाल्छ नि।
उताको अरे।
यसलाई त बहिनीलाई ऊ त चाहिँ देऊ न 10,000 दिन्छु भनेको दिएन। यो लानु भएन, ठिकै छ यो पनि।
यो पनि नदिनु,
यस्तो के तिमी अब यो दिएन भने नि तपाईँलाई त्यो दुईवटाले चारो खाँदाखेरि पेल्छ क्या।
यो छुट्याएर राख्ने त भन्दै थिएँ।
ए बहिनी जङ्गल के गर्नुभएको अरे? हजुर
गोठाला बाटोमा देख्यो होला।
ए यहीँ थियो? ए त्यहीँबाट त मैले देखिनँ नि, म त यहाँ भिडियो गर्नु धुनमा वास्तै भएन नि।
के अरे लाटागाडा
अँ लाटागाडा फ्रेस हाउस।
बाटो भुलेर त्यो हेर्दै थिएँ मैले अहिले।
ए अहिले हेर्दै हुनुहुन्थ्यो।
पौडी खेल्ने गएको रहेछ तल कहाँ।
यसपालि फेरि बहिनीको सुँगुरको मैले बहिनी बुहारीलाई दाम लाएर लगेको छु नि फेरि सुँगुर।
कति लगाएको अरे?
41,500। अब 500 रुपियाँ मिठाई खाने पैसा त 42,000 भयो।
कति सकेको?
त्यसको दिइसकेको। लु निस्किँदैन निस्किँदैन। ए
हो लु अब
अब चाहिँ ए यो त कम्पु गराएर खेल्छ कानमा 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 कस्तो अड्काएको त्यसले मुखमा टोकेको मुख हेर्न। ल अब यो पनि जान्छ होला उता। आम्मामा पुरै युकेआरले भिड्ने खालको रहेछ नि केटाहरू त हौ। जोइ जोइ गर्ने नि। पखै बिसन पख, यो पनि निस्किन्छ होला। सँगसँगै लानुपर्छ बिसन, सँगसँगै सँगसँगै। आम्मा कस्तो बँदेल जस्तै हौ, बँदेल जत्तिकै छ त यो बच्चाको साँडे त अनि हौ। आम्मामा यसले त यता ले लाटागाडा फ्रेस हाउसको ओनरलाई नि पो तान्नु लगायो त यसले त। आइज ल आइज आइज लु बिस्तारै हिँड्छ भन्नुहुन्छ। ठिकै हो कि न? आँटा मसिनो मसिनो छ। लु देऊ त मिलाएर हर्को जाउँ, मेरो दिदी हो कि, मिलाएर देऊ लु। अब पछि पनि चाहिन्छ। कति दिएको हर्जङ? 14.5। लु दिनु नाना। हामी भाइ तपाईँको ज्वाइँले पनि खान्छ त, के हुन्छ बिजुले तपाईँको ज्वाइँ होइन? अनि कसले खायो?
4 5
ज्वाइँले खायो। कसले खायो? भाइले खायो।
यो नाना यो राम्रो काम
त्यो
15 चाहिँ पुऱ्याउनु पर्यो।
नगरे न नाना।
त्यो
यो पक्रिनु त नाना, नाना पक्रिनु, नानाको चित्त बुझाएर लाने हो क्या?
अहिले मलाई त साह्रै पर्छ हौ।
नानामा चित्त बुझाएर लाने, पक्रिनु त नाना।
अहिले एकछिनमा लान्छौँ नाना, अहिले बेलाखेरि लान्छौँ कि ठिकै हो त। 14,500 भाइहरूले पनि गरी खाओस् न हौ मेरो नाना।
हामीले पनि दुई पैसा खाने हो अहिले।
5,000 कोटा 6,000 कोटा अहिले।
अनि अहिले छैन नि त नाना, तपाईँको अहिले बुच्चा कस्तो छ त? एउटा त सानै छैन त बुच्चा।
नाना पक्रिनु त
त्यही भएर त अनि 15,000मा दिएको त, नत्र त म त
लु नानालाई यसो चिसो खाने पैसा तपाईँ लु चिसो पक्रिनु पक्रिनु पक्रिनु, चिसो खाने थपिदिन्छ हौ।
पहिले पैसा पक्रिनु त नाना,
500 हालेर दिनु नि, म थापिहाल्छु क्या।
म थपिदिन्छु त, थपिदिन्छु नानाले पक्रिनु।
हुँदैन।
लु थपिदेऊ थपिदेऊ। अन्त 15को 15 दिँदाखेरि त मेरो नाना लु अहिले बेलुका, अहिले बेलुका उठाउँछु।
ए अब
नाना नाना के साह्रो
लु पक्रिनु नाना।
हाम्रो नाना
नाना पनि कडै हुनुहुन्छ हौ हाम्रो दिदी।
15,000मा दिने हौ।
देऊ है देऊ लु देऊ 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 लु 15 देऊ। अब घाटा गयो बस।
त्यत्रो बढाएर राम्रो बनाएर
लु नाना लु 15 भयो 15 भयो, गर्नु लु
15,000 दियो भए दिइहाल्ने।
लु नानाकै बोली भयो
गर्नु त्यति।
लु
साथीहरू, नानाकै बोलीमा दिइयो हामीले चाहिँ।
अब लियो साथीहरू, फाइदा हुन्छ कि घाटा हुन्छ भोलि पत्री बजारमा सबै देख्नुहुन्छ हजुरहरूले पनि होइन।
5 6 7 8 9 10 11 12 13 14।
7 15 भोलि तर राति उठाउनु पर्ला यहाँको त हौ, उताबाट निकै सब भरे भोलि बिहान जाँदा रातिखेरि क्या, राति तपाईँले उठेर यसो 4 बजे दिनु एकपल्ट, बिहान बिहान 4:30 बजेतिर दिनु न, 4:30 बजे नाना 4:30 बजे दिनु ल।
अनि भोकै हुन्छ होला नि त भोलि बिहान। ए 6 बजे 6 बजे
त्यति गरिदिनु न, त्यति गरिदिनु सक्नुहुन्न त? ल 4:30 बजे ल नाना, बत्ती बालेर त्यसलाई डम्ती बनाइदिनु है नाना। अँ ठुल्ठुलो भुँडी बनाइदिनु। अँ भुँडी फुटोस् बरु। ल अब तपाईँको ज्वाइँलाई पनि केही भन्नुहुन्छ कि त फाइदा होस्, ज्वाइँलाई फाइदा होस् भनिदिनु न तपाईँको ज्वाइँलाई, बिदुरे ज्वाइँलाई हो
म भन्दिनँ है,
बोलिदिनु
भन्दिनँ।
एकपल्ट भनिदिनु ज्वाइँ।
ज्वाइँलाई दिएको र भाइहरूलाई दिएको।
ल अघि बोल्नु भएन होला होइन तपाईँको ज्वाइँ, लजाउँछ नि त बिचरा बिदुरे भाइ, मेरो भाइ हो, दिदीको चाहिँ ज्वाइँ हो होइन, त्यही त हो। ल साथीहरू अब चाहिँ हामी फेरि 35 500, यो 500 चाहिँ चक्लेट खाने पैसा नि, तिमीलाई चारो सारेको पैसा होइन नि, मान्छेले एक महिनासम्म पालिदिन्छ, खुसी नहुनु नि।
35 500।
यो भाना भान्जीलाई सन्तोला मिठाई घिचाउनु, त्यो 500 रुपियाँ भनेको चाहिँ मैले।
मिठाई पाउँदैन।
ल अब सुँगुर किनियो उहाँ, धनी यहाँ, अब उहाँ बडी आमालाई मैले केही पनि नभनिकन हिँडेँ। अब बडीले के सोध्नुहुन्छ होला, तिमीलाई यहीँ भेटाएँ, ऊ साथी कता गएर बाटो बिर्सेर उता कहाँ पुगेको रहेछ। अनि बडीले पर बाख्रा चराउँदैछ त, गोठाला गर्दैछ त भन्नुभयो, अनि यतै भेट्छु भनेर ल्याइदिएको पैसा। ल बुहारीको चाहिँ के ठिक छ नि, चमाचम ब्युटिफुल लभली, ल सुपर हिट।
चमाचम।
अब एकपल्ट हाम्रो क्यामेरामा भनिदिनु पऱ्यो, लाटागाडा फ्रेस हाउसमा आएर मासु खाइदिनु पऱ्यो, सबैजनाले भनिदिनु पऱ्यो।
उता बेच्ने पर्यो।
लु बहिनीले भनेको एकपल्ट उता यता उता फर्केर भनिदिनु पऱ्यो क्या, लाटागाडा फ्रेस हाउसमा चाहिँ चमाचम। ल ल भनिदिनु पऱ्यो। ल
लाटागाडा फ्रेस हाउसमा चाहिँ लभली चमाचम ब्युटिफुल सुँगुर काट्छ, सधैँ आएर मासु लगेर खाइदिनु होला।
ल thank you so much, thank you so much, I love you पनि भनिदिनु।
च्यानललाई subscribe गरिदिनु होला हाम्रो दाइको। Thank you so much, I love you.
ल ल अब चाहिँ हामी साथीहरू यहाँ बहिनीलाई पैसा सैसा मिलाएर अब चाहिँ फेरि माथि हाम्रो बहिनीकोमा गएर अब खसी बुच्चाहरू उठाउनु जाने। भोलि पत्री बजारको लागि रेडी गर्नुपर्ने हुन्छ। आज दौडधुप धेरै नै हुन्छ, अलिक ढिलो ढिलो भ्लग आउँछ होला। I'm so sorry, mind नगर्नु होला। डेली भ्लग चाहिँ म लाइनै बस्छु साथीहरू। चमाचम ब्युटिफुल लभली सुपर हिट खजाना लिनुलाई 17 सिटे हेलिकप्टर लिएर अब काला सोना मेरो बहिनीतिर हामी सुँगुर पाठाहरू लिनु, तिनवटा खसी बुच्चा लिनु जाँदैछौँ है साथीहरू।
हो त्यो 200 थप न
7.5 भयो।
होइन 7.5 उसले भनिरहेको छ।
दुईजना।
ए मामा म त लाँदिनँ, उसले लाने भएर म ऊ पाल्ने अरे कि, त्यही भएर तपाईँले मलाई 7,000मै छोडेको हो नि त, छोड्नु त हो कि भन्नु त।
हो
अनि तपाईँलाई 500 रुपियाँ थप्नु पनि लागिदिएको छ, मेरो मोबाइल पनि हरायो सानो।
200 ठिक गरेर
3 4 5 6 7 गाउँको आफ्नै बाबै हो नि त हौ।
हो नि त। अनि त्यो हेर त
ल हाम्रो सफारी बाबाले पनि ठ्याक्क यहीँ भेटाइयो साथीहरू है। बाबैको 7,000 मलाई 8 नाको सुँगुर, यता मेरो साथीले 7,500 पाल्नुको लागि लाने हुन्छ उहाँले चाहिँ होइन। तर पैसा चाहिँ मैले सापडी दिएको बाबै उसलाई साथीलाई होइन, साथीले पाल्ने भएर त्यो भएर मैले गाउँको बुढो मान्छे हो बिचरा सफारी सफारी कुदाउँछ बाबैले, मैले चाहिँ मलाई चाहिँ 7,000 दिएको, तर मलाई आँट आएन भनेर म लगेर देखाइदिएँ उसलाई। तपाईँ हुनु न त्यो बुहारीले भन्नु, बुवाले बेच्नुहुन्छ होला फोन गर्नु न भनेर। शनिबार दिन तपाईँ कता कता हुन्छ, बिजी हुन्छ, अनि त्यो भएर बोलाउनु हुँदैन, बरु भोलितिर अथवा पर्सितिर भेटाइहालिन्छ बाबैलाई भने दैव संजोग अहिले भेट भयो हाम्रो, हो कि होइन? भरे बेलुका अथवा भोलि बिहान ल्याएर लान्छौँ ल हामी।
पैसा चुरेर तपाईँलाई
ल ल बाबा ठिक छ नि, खुसी हुनुहुन्छ नि होइन?
खुसी।
मलाई 7,000मा छोडेको सुँगुर।
फेरि त्यो अर्को चाहिँ होइन नि,
ल
त्यो अर्को चाहिँ होइन नि।
हाम्रो बाबैले पुरा म त पूर्वको सत्य पूर्वको भनेर दाम दिएको मैले 7,000, तर तपाईँले चाहिँ तपाईँको चाहिँ पश्चिमपट्टिको रहेछ होइन, मै अब भुलचुकमा परेको रहेछ साथीहरू। तर यो बाबैको सुँगुर किनिदिएँ मैले। एक वर्ष चाहिँ पालेको हो नि होइन, एक वर्ष होइन, फेरि गफ नदिने फेरि बाबै।
एक वर्ष कहाँ बढ्छ त्यो बिसिआर भएर पो त।
बढ्न पर्छ नि होइन, खानु नपाएको चारो खान्छ र
दबाई पनि गरेको गरेको छ, भिटामिन खुवाएको खुवाएको छ बाबैले, खानु त खान्छ, चार त मजाले खिच्छ।
चारो खाइकन भइहाल्छ।
ल ठिकै छ। अब बाबैको
4 महिना 5 महिना भयो होला।
पालेको
चारो खाएर म पोसाइहाल्छु क्या त्यसलाई,
हो। ल अब हेरौँ न, चारो खुवाएर पोस्याउने साथीको थुतुने हेर्नु होला होइन।
पोसाइहाल्छु म त्यसलाई।
ल बाबैले बाई बाई गरिदिनु यहाँ, बाई बाई।
ल ल बाई बाई, ल ल बाई बाई।
ल बाई बाई। ल सुँगुर चमाचम बाटोमा भेटाएर किनियो साथीहरू। अब चाहिँ हामी 17 सिटे हेलिकप्टर लिएर चमाचम तरिकाले खेरुवातिर जाँदैछौँ साथीहरू, खसी बुच्चाहरू लिनुको लागि। अब फेरि पनि हामी जाँदा भनेको बाटो यही हो साथीहरू है, हाम्रो बहिनीकोमा जाने बाटो। अब त्यहाँ गएर पनि अब तिनवटा खसी बुच्चा चमाचम ब्युटिफुल, दुईवटा चाहिँ लड्का भने एउटा चाहिँ लड्की हो साथीहरू। मैले हिजो त्यो अस्तिको भ्लगमा हजुरहरूलाई लगाइदिइ पनि सकेको छु। 17 सिटे हेलिकप्टर डन डनाएर उडाएर लाने हो। भोलि 4 बजे उठेर चाहिँ फेरि सुँगुर पाठाहरूलाई चारो सारो खुवाएर भुँडी फुल्याएर सुन्नियाएर पत्री बजार पुऱ्याइन्छ साथीहरू। ल अब चाहिँ हामी चमाचम ब्युटिफुल लभली सुपर हिट खजाना लिनुको लागि लगभग लगभग हाम्रो बहिनीहरूकोतिर आइसकेको छौँ साथीहरू है। अब बहिनीलाई मैले खोरहरू चाहिँ मजाले च्याटचुट धोइधाइ गर्नु भनेको थिएँ, अब धोइधाइ गरेन बहिनीले, यहाँबाट उता जानुपर्छ साथीहरू। ल अब हामी चाहिँ ठ्याक्र्याक धराने चोकको हाइवे रोडलाई छोडेर उँधोतिर छिर्नुपर्छ है। हाम्रो हेलिकप्टर पनि बाटो पुरै लिकै बनाएको छ यहाँनिर। अर्को हेलिकप्टर कुदेर चमाचम ब्युटिफुल लभली सुपर हिट खजाना लिनु आइसक्यौँ बहिनीकोमा। सुँगुर पाठा लिनु आइसकेको चाहिँ हाम्रो काली कलौटी बुनुकोमा। अर्को काली कलौटीले चाहिँ अब गाउँै छोडेर बजारतिर बस्नु थालेको रहेछ, मलाई थाहा छैन। ल चमाचम ब्युटिफुल लभली सुपर हिट खजना
बहिनीको सुँगुर हो, अब मार्छ 9000 गोटा पऱ्यो। यस्तो छ यी 9000 गोटा प्लस मेखे पनि पो त 1 केजी, सिर्फ 9.5 नै पऱ्यो भन्दा भए चिसो पनि घिचेको छौँ हिजो एक जम्बू। सिङ्गल खाङ्गो भए पनि लगेर कारवाही गर्नु पऱ्यो नि त। अब घरको सुँगुर हो, के गर्नु त, महँगै पऱ्यो भने लगेर बेच्नु त पऱ्यो नि त हामीले। एकछिन चारो अलिअलि दिन्छ क्या साथीहरू। सुँगुर यही हो। यो चाहिँ कतिको भन्दा 9 तिया 27,000को है सुँगुर साथीहरू। भोलि अब ड्याडीलाई चमाचम तरिकालाई भुनी त नि एउटा यो भुनी हो क्या, त्यही भएर चाहिँ अलिकति यसले चाहिँ लडाउँछ कि भन्ने भएको छ कि मलाई। चमाचम ब्युटिफुल लभली सुपर हिट चाहिँ भन्नु मिलेन होइन। अब वन मान्छे जस्तो सुँगुर चाहिँ अघि बाबाको घर यही हो होइन, हाम्रो सिटी सवारी बाबाको घर। अब बाबाको घरबाट चाहिँ त्यो खसी बुच्चा सानो पाठा लिएर अब हामी जानु खोज्दैछौँ है साथीहरू। आमामा कत्रो साँप छ, खोइ कहाँ छ साँप छ खोइ? आमामा कत्रो साँप छ कत्रो साथीहरू, सर्प छ अरे ठुलो, निकै ठुलो। गोमा न सही सत्य कुरा गर।
हो धामा नै गोमा नै हो, सही सत्य त।
गोमा नै हो। ए दुईटा थियो जोडी ए भनेपछि तिनीहरू त यस्तो होला नि त, अनि छोराछोरी पाउनु आँटेको होला क्या। अनि बोरा लिएर टक्कसँगले हामी चमाचम ब्युटिफुल लभली सुपर हिट अघि भनिसकेँ मैले, भन्नु मिलेन। अब वन झाँक्री जस्तो सुँगुर चाहिँ हामी लाँदैछौँ साथीहरू। यी यसलाई चाहिँ अब हाम्रो बहिनीकोसँग सेट मिलाउनु लागि आमामामा पुरै लैजा कि लैजा भन्दैछ बजियाले। हुँदैन हौ बिचराहरूलाई। हो आमा कता आयो? एउटा उता गयो, एउटा यता आयो। ओ बुइ ए धामानी धामानी हो साथीहरू। साथीहरूलाई हामीले सर्प पनि देखायौँ होइन। ल साथीहरू, अब आजको लागि भ्लग यहीँ टुङ्गाउन चाहन्छौँ। Thank you so much, I love you.